ए, प्रशासनले चाहिँ पठाएको?
हजुर, जिल्ला प्रशासनले पठाएको, जिल्ला प्रशासनले पठाएको, परिकारले जिल्ला प्रशासनले पठाएको।
ए, जिल्ला प्रशासनले तपाईँहरूलाई फेरि पठायो होइन? भनेपछि जिल्ला प्रशासन पनि लागिरहेछ नागरिकता बनाउन।
हजुर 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 हजुर
ए, त्यही मैले चाहिँ बिहान तपाईँहरूले फोन गर्नुभएको रहेछ, म त थिएन होइन।
हजुर हजुर।
अनि यहाँ अहिले भएर के कुरा बुझ्न सकिनँ क्या अब
यो नजिकको आमा, नजिकका बुवा आमा चिनी छैन, दाजुभाइ कति हुनुहुन्छ यस्तै सोध्नु भएको थियो।
हजुर।
बस्दै कतिबाट फर्केर आउनुभयो, युट्युबमा हो कि कसरी चिन्ने मान्छे कोही के सोध्ने, यो क्वेसन लिएर पठाएको हामीलाई।
ए, भनेपछि फेरि प्रक्रियामा त छ।
प्रक्रियामा छ।
ए, दर्शकवृन्द नमस्कार, म सन्तोष तामाङ। आज हामी राजकुमार दाईको बारेमा नागरिकताको अपडेटमा केही विषयवस्तु अपडेट लिएर आएका छौँ र अहिले हामी यहाँ राजकुमार दाई घर यतापट्टि यो गुम्बाको ठ्याक्क तलतिरपट्टि छौँ। यहाँ पछाडि देखिरहेको छ अलिअलि रातो गुम्बा होइन दाइ?
रातो गुम्बा।
अनि नागरिकताको विषयमा केही अपडेटहरू गराउनेछौँ आज। खास राजकुमार दाईलाई आज सुर्खेतबाट पनि फोन आएको भनेर भन्नुभएको छ। अनि पाँचचोटि फोन गर्नुभएको रहेछ भनेर भन्नुभएको छ। दाइलेदेखि लिएर उता नेटाको प्रहरीले होइन, प्रहरी हलदार साहबले सबैजनाले फोन गर्नुभएको भन्ने कुरा भएको छ। फोन गरेर के भन्नुभएछ त दाइसँग आज म केही कुराकानी गर्न गइरहेको छु। दाइ सन्चै हुनुहुन्छ?
हजुर,
के छ अनि खाना खानुभयो?
अघि खाइयो।
खायो? भाउजूहरू कहाँ हुनुहुन्छ? तपाईँ एक्लै आज यता चौरमा आउनुभएको रहेछ फेरि।
आज बाबु स्कुल, हाम्रो फुच्चेको आमा उता
म्याडम कता
सालीहरूकोमा, बहिनी चाहिँ गङ्गा स्वयम्भू।
कहाँ हो सालीको? भनेपछि अब आज तपाईँले बिहान मलाई फोन गर्नुभएको थियो, पाँचचोटि फोन आएको रहेछ भाइ। अनि त्यो त मैले के अरे उठाएन अहिले।
9-10 बजी आएको रहेछ नि त, 9 बजीदेखि आएको रहेछ, 6 चोटि आइसक्यो।
छचोटि आएछ।
त्यहाँ उहाँ चाहिँ हाम्रो दाइलाई पहिला गर्नुभएको रहेछ, अनि मेरो फोन नउठेको भएर अनि दाइले फेरि मलाई फोन गरेर ल्यायो। म ठ्याक्कै त्यो घेरो के अरे लौका टिप्दै थिएँ कि
ए, लौका अस्ति पनि टिपेको होइन त?
रुखमा चढाएको थियो नि त, त्यहाँ छिमेकीहरूलाई दिइदिएको नि त। अनि त्यही भएर टिपिरहेको थिएँ, पछि आउँदाखेरि घन्टी बजिरहेको रहेछ। अनि तपाईँ राजकुमार होइन भनेर भने, हजुर भने। अनिदेखि अहिले फोन उठाउनु भएन, तपाईँ फोन चाहिँ राखिराख्नुहोस् है दिनभरि जस्तो तपाईँ गरिराख्नुहोस् कि सेभ गर्नुहोस्, फोन गरिराख्छु भनेर भन्यो। अनि कहिले आउनुहुन्छ, यहाँ पस्नु पऱ्यो, तपाईँ उता पूर्वतिर कति वर्ष बस्नुभयो, कोसँग बस्यो नि त्यो मोहन विगत दाइसँग हो। अनि उहाँको बुवा चाहिँ बित्नु भइसक्यो तुलसी विश्वकर्मा भनेर भने मैले। अनि त्यहाँदेखि यहाँ तपाईँलाई कसरी आउनुभयो घर खोजेर भन्दाखेरि अनि मिडियाकर्मीहरूले ल्याइदिनु भयो। अनि म खेलेकोदेखि लिएर सबैजना ऊहरू घरहरू त्यो ऊहरू खोलाहरू सबै चिनेको ऊ भएर अनि त्यहाँदेखि एउटै सेम भएको भएर म खोज्दै भने त्यहाँसम्म पुगेर अनि त्यहाँदेखि घर पुगेको भनेर भनेको नि।
ए, त्यही भन्नुभयो।
त्यसो भयो। अनि आउँदाखेरि यहाँ पसेर अनि तपाईँहरू यो दुई चारवटा ऊहरू भनेर यहाँ बनाएर लिएर जानुपर्छ, त्यो तपाईँले दुःख पाउनुहुन्छ न त, त्यो लिएर जानुहोस् यहाँ पसेर भन्नुभएको छ नेटामा।
ए, भनेपछि के जिल्ला प्रशासनले चाहिँ उता नेटालाई फेरि मुचुल्काको लागि फेरि त्यो स्थलगत मुचुल्काको लागि पठाएको भन्ने कुरा हो, त्यही हो?
हो त्यस्तै त्यस्तै छ, अलिक राम्रोसँग क्लियर गरेर गर्नु पऱ्यो भनेको अरे
ए ए के भन्नुभयो त? अरू के भन्नुभयो? त्यही हो, त्यति मात्रै भन्नुभयो कि अरू पनि भन्नुभयो?
मैले त्यही भने। अनि त्यहाँदेखि के अहिले अलिक चाँडै हामी हिजो अझै आउनुपर्छ र सर भनेर भनेको। अब आउनु पर्ला त नि, अब यहाँ हामी पनि खर्चहरू अलिअलि जुटाउँदैछौँ, अहिले खर्च तत्कालै नभएर भनेर भनेको। ल हुन्छ, आउँदाखेरि यहाँ पस्नुहोस्, अनि हजुरको दाइलाई पनि यता बोलाएको छौँ, यहाँ दाइले पनि अलिअलि बयान दिनुपर्छ भन्थे।
ए, दाइलाई त भोलि बोलाएको छ भने होइन?
दाइ त भोलि जानुहुन्छ अरे,
किन बोलाएको रहेछ दाइलाई भोलि?
मेन त दाइ भयो नि त, सोध्ने होला नि त,
ए, दाइलाई त्यसो भोलि बोलाउनु भयो।
त्यही भनेर।
अनि दाइ भोलि बोलायो भने तपाईँलाई चाहिँ कहिले बोलाउनु भएको छ त नागरिकताको लागि?
हामी त भोलि पर्सि जहिले गए पनि हुने अरे,
अब नागरिकता बन्नु भयो अरे।
त्यस्तै त्यस्तै कुरो गर्नुभएको छ
अनि डाक्टर साहब अहिलेसम्म सम्पर्कमा आउनु भएको छैन, अनि हुन्छ अरे त अब?
खै।
प्रशासनले पनि डाक्टर साहबलाई खोज्नलाई केही पहल गरेको भनेर कुरा फोन गर्नुभयो, केही आएर सोध्नुभयो फोन गरेर?
त्यस्तो त होइन, देश कति बस्नुभयो, उहाँको नाम के हो, कुन उसमा खानुहुन्थ्यो भनेर सोध्नु भएको थियो।
अनि जिल्ला प्रहरी कार्यालयले चाहिँ उसलाई के अरे किन उ गरेको भनेर तपाईँले चाहिँ फोन गरेर सोध्नु भएन?
मैले सोधेको, अनि किन होला सर भनेर सोधेर हेरेको, अनि त्यहाँदेखि अब यहाँ बनाउनु पर्ने भयो अलिकति दुई चारवटा उहरू बनाउनु पर्ने हो तपाईँहरूको भने।
अहिले फोन गरौँ न, फोन लाग्छ कि हाम्रो जिल्ला त्यो अघि जुन मान्छेले फोन गर्नुभएको थियो नि, अहिले फोन भिडियोमै फोन गरौँ न, हुन्छ?
हुन्छ।
लाग्यो भने चाहिँ टक्क लाएर एकछिन म सोध्छु के हुँदो रहेछ है त। हामी अहिले नेटा प्रहरी कार्यालय अस्थायी पोस्ट नेटामा फोन गर्नेछौँ। त्यहाँबाट उहाँलाई फोन आएको थियो कि उहाँको फेरि डकुमेन्ट मुचुल्काको लागि फेरि पनि गर्नुपर्ने भयो भनेर बिहान फोन आएको रहेछ उहाँलाई। फेरि हामी त्यहाँ फोन गरौँ, यदि फोन लाग्यो भने चाहिँ त्यहाँ नेटवर्कको समस्याले गर्दा फोन त लाग्दैन, तैँले लागिहाल्यो भने म के कुरा गर्नेछु, के हो कुराकानी वास्तविक म बुझ्नेछु। फोन त लाग्यो अहिले त। हलदार साहब हुनुहुन्छ होइन? फोन लागिरहेछ, रिङ गइरहेछ है, रिङ गइरहेछ। फोन उठाउनु भयो भने चाहिँ कुरो हुन्छ।
यो भयो भने
हेलो सर नमस्ते,
नमस्ते।
म सन्तोष तामाङ भन्ने मान्छे बोलेँ हजुर।
भन्नु सर।
सर हजुरहरूलाई उता राजकुमारको विषयमा क्या
हजुर हजुर।
उता प्रशासनबाट हजुरहरूलाई ऊ आएको हो र?
होइन, एउटा बुझ्ने भन्ने आएको थियो हामीलाई, एउटा के अरे त्यो प्रतिवेदन बुझ्ने भन्ने आएको, उहाँको के त्यो सोध्नु भएको थियो, विदेश कोसँग गयो कति बसेको भन्ने आएको थियो, बुवा आमा को भनेर सोध्ने आएको थियो, नजिकको नाता पनि भनेर चाहिँ हामी त्यो बुझेर हामी उता पठाउनु भएको।
ए भनेपछि त्यसले नागरिकता बनाउनलाई केही सहयोग गर्ने हो त?
त्यसले सहयोग त्यसले गर्नु सहयोग। अब
ए भनेपछि अब त्यो विदेश गएको डकुमेन्ट हामीलाई चाहिने, अब उहाँ सम्पर्कमा आउनु नै भएको छैन, त्यही भएर हामीलाई समस्या भयो कि हामी आउने कि।
त्यो विदेशको त हामीलाई थाहा भएन सर, हामी यहीँको नै मात्रै हामीलाई गाउँ सबै मुद्दा विदेशको हामीलाई त्यो सम्बन्धी मलाई थाहा भएन, मलाई विदेश सम्बन्धी उहाँलाई थाहा भएर मलाई सोध्नु होला।
हजुर हजुर
यो हामीले गाउँ समाजमा सोध पहिला सोध्नु भएको थियो नि सामान्य, त्यही बुझेर पठाएको हामीले।
हजुर हजुर।
अरू खासै विदेश सम्बन्धी मलाई थाहा भएन है। विदेश किन गयो भने चाहिँ हामीले फलाना के छ क्या अधिकारीसँग गयो भने एउटा युनिसेफको के अरू सरसँग लिएर जानुभयो भन्ने एउटा त्यही भन्नुभयो र त्यो त्योभन्दा हामीलाई खासै थाहा भएन सर।
ए भनेपछि फेरि स्थलगत टाइपले पहिला भएको थियो हो, त्यसरी फेरि गराउनु पर्ने भयो।
हो त्यस्तै बनाइसकेको छ हामीले, बनाएर यहाँ आएको थियौँ, बनाएर साँझ बेला गराएको छ हामीले। भोलि पर्सि पठाइन्छ उता परतिर।
ए भोलि उता पठाइदिएपछि त्यसले नागरिकता बनाउनलाई सहज हुने भयो नि सर?
होला भोलि पर्सि पठाएन हामीले त्यो अफिस गरेर त्यहाँ अर्को गर्नुपर्छ।
हजुर
त्यहाँ अब हामीले त्यो सोचे गोप्य प्रतिवेदन छ एउटा, त्यसलाई बुझेर हामी गएर भोलि पर्सितिर हुन्छ होला यहाँ पठाएर पहिला हुन्छ पठाइसकेको त तपाईँलाई खबर गर्छ होला, मलाई फोन गर्छ होला।
हजुर। ए भनेपछि उताबाट प्रशासन के अरे प्रहरी कार्यालय, उता मेन प्रहरी कार्यालय जिल्ला प्रहरी कार्यालयले हो तपाईँहरूलाई पठाएको?
होइन, हामीलाई जिल्ला प्रशासनले
ए प्रशासनले चाहिँ पठाएको?
हो, हजुर जिल्ला प्रशासनले पठाएको, जिल्ला प्रशासनले पठाएको, परिकारले जिल्ला प्रशासनले पठाएको।
ए जिल्ला प्रशासनले तपाईँहरूलाई फेरि पठायो होइन? भनेपछि जिल्ला प्रशासन पनि लागिरहेछ नागरिकता बनाउन।
हजुर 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 हजुर
ए त्यही मैले चाहिँ बिहान तपाईँहरूले फोन गर्नुभएको रहेछ, म त थिएन होइन।
हजुर हजुर।
अनि यहाँ अहिले भएर के कुरा बुझ्न सकिनँ क्या अब
त्यो नजिकको आमा, नजिकका बुवा आमा चिनी छैन, दाजुभाइ कति त्यस्तै सोध्नु भएको थियो।
हजुर।
बस्दै यहाँ कतिबाट फर्केर आउनुभयो युट्युबमा हो कि कसरी चिन्ने मान्छे कोही के सोध्ने, त्यो क्वेसन लिएर पठाएको हामीलाई।
ए भनेपछि फेरि प्रक्रियामा त छ।
फर्किरहेको छ।
ए दाइलाई पनि बोलाउनु भएको छ भनेर भन्दै हुनुहुन्छ, दाइलाई चाहिँ कहिले बोलाउनु भयो?
हो दाइलाई भोलि अब 9 दिनमा साँझ टाइम पर्छ, भोलिको सल्लाह गर्नु भनेर दाइ पनि भोलि सायद आउनुहुन्छ होला, एकछिन सल्लाह गरेर गराउँछ दाइले।
ए हजुर अहिले उता माथि नै हुनुहुन्छ।
हामी खल्टारै छ, पानी त बसिरहेको छौँ।
ए खाल्टाकुरातिर जानुभयो किन? त्यहीको लागि खाल्टाकुरा स्थलगतै गर्नुपर्ने भएर?
हजुर हजुर, स्कुल गरेको बुझाएको हामी घर दिदीसँग बसेर, दिदी भिनाइसँग बसेर गर्छ।
ए उहाँहरूले के भन्नुभयो त?
उहाँले हो भन्नुभयो, भाइ हो भन्नुभयो, सबै भन्नुभयो, त्यो त्यही भन्नुभयो।
ए जे छ त्यही अब त्यस।
हामीले हजुर हामीले जो सोधेको थियो त्यो क्वेसन दिनुभयो।
ए सबै पोजिटिभ, सबै कुरा नागरिकता बन्ने त उतिरै जानुभयो सबैजना।
हजुर हजुर हजुर। त्यो उहाँ सोधेको जिल्ला प्रशासन सोधेको थियो नि क्वेसन हामीलाई, 10 सोधेको थियो।
ए फेरि 10वटा?
हजुर हजुर, त्यसको हामीले क्वेसन दिएको सोधेर उहाँ दिदीलाई सोधेर खासै गाह्रो छैन, पहिला गएको छैन गएको।
ए ए ल ठिक छ, सबैजनाले सहजीकरण गरिदिनु होला है। हामी यता छौँ, अब हामी केही दिन।
ल सर ल, तपाईँको नाम के सर?
मेरो सन्तोष तामाङ।
सन्तोष तामाङ सर।
हजुर म त्यहाँ आएको थिएँ नि।
सर हजुर हजुर हजुर
म आएको थिएँ त्यहाँ, राजकुमारसँगै थिएँ नि म।
हजुर हजुर। सर घर उता उहीँ पूर्वतिर सर, के काम गर्नु सरले?
हजुर सर। अब म मिडियाकर्मी सर, म मेरो घर सुर्खेतमै हो नि सर।
म त्यहाँ हो, मिडिया गरी हुनुहुन्छ?
हजुर म मेरो घर सुर्खेतमै, म आएको थिएँ नि नेटामै राजकुमारसँग।
हजुर हजुर, थाहा भयो थाहा भयो सर।
हजुर सर।
त्यो पहिला आएको खास सामान्य के हुन्छ त्यो अनुसार पछि थाहा सर है।
ए हुन्छ हुन्छ सर, हुन्छ, हस् हस्, धन्यवाद।
ल सर ल।
दर्शकवृन्द, अहिले ठ्याक्क हामीले फोन गर्ने बेला सायद जुरेको रहेछ। अब सायद सब लग लग राजकुमार दाईको नागरिकता बन्छ जस्तो छ, मलाई खुसी लाग्यो।
त्यो मनमा आज अलिक ऊ पनि भएको छ कि
खुसी पनि लाग्यो, किनभने उहाँकै सोधपुछको लागि जुन अस्थायी प्रहरी पोस्ट नेटाबाट खाल्टा कुरा भन्ने उहाँको घरमा पुगेर अहिले त्यहीँ हुनुहुँदो रहेछ।
हाम्रै घरमा पुग्नु भयो अरे।
पानी परिरहेछ, हामी त्यहीँ छौँ भन्नुभयो प्रहरी हलदारज्यूले।
धन्यवाद।
उहाँको नाम सोध्न बिर्सेँ त उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ गएर फेरि धन्यवाद भन्छु। हामीले मलाई पनि सोध्नुभयो उहाँले को हो सर भनेर, म चाहिँ सन्तोष तामाङ भनेर मेरो आफ्नो भने।
सर भोलि पुग्नु पऱ्यो।
अब त्यो भएपछि अब लगभग लगभग के हो अब त बन्छ त्यो नागरिकता प्रशासनले पठाएको रहेछ त अनि।
हो, मैले बिहान पनि त्यस्तै सुनेको थिएँ कि 8-10 हजारको ऊहरू बनाउने अरे, कुनै ऊहरू बनाएर यता पठाइदिनु भनेको छ अरे कि उताबाट।
ए ए
त्यही भएर
भनेपछि राजकुमारलाई जिल्ला प्रशासनले राजकुमारलाई नागरिकता बनाउनको लागि जिल्ला प्रशासनले प्रोसेस चालिरह।
बिहान फोन सुन्दाखेरि केही न केही होला भनेर मलाई खुसी खुसी लागेको थियो।
खुसी खुसी लाग्थ्यो। अनि अहिले चाहिँ कस्तो लागिरहेको त?
त्यही भएर मैले तपाईँलाई हतार हतार बोलाएर सुनाएको नि।
अहिले चाहिँ कस्तो लागिरहेको? दुखी दुखी
अहिले त झन् अलिकति
कहाँ घरमा के अरे हाम्रो ए बिहान एक भर्याङ अहिले 4 भर्याङ हो, ए टोटल 5 भएछ।
3-4 भर्याङ चढियो नि त, 5 भएछ। अब भोलि जानु पर्ला नि त
भोलि नै त जानु पर्दैन, किनभने उताबाट डकुमेन्ट उता गइसकेपछि त्यहाँबाट हामी जाने, दाइले फोन गरिहाल्नुहुन्छ हामीलाई, त्यसपछि हामी यहाँदेखि जाने। भोलि भन्दा नि पर्सि अब बाइक बनायो, बाइकमा जाने कि गाडीमा जाने?
हामी होइन बाइकमा जाउँ, गाडीमा साह्रै बिजोग हुन्छ, ठाउँ ठाउँमा ऊ हुन्छ।
अनि र्याङ पानी परेछ त नि
ऱ्याङ्गो एक एकवटा लिउँला, त्यसरी जाने नि, बिस्तारै बिस्तारै जानु राम्रो नि।
हो, उता गयो भने चाहिन्छ है
अनि उता हामीलाई धेरै सजिलो हुन्छ।
हो। अब हामी फेरि सुर्खेतको यात्रा तय गर्नुपर्ने अवस्थाले भेट्यो, किनभने राजकुमार दाईको
गाडीमा धेरै ठाउँमा जानु बाटो त ऊ भएर देखाएको थियो त आज पनि, कता मुग्लिन तल कता रे के भन्ने ठाउँमा।
हो। ओहो, भनेपछि राजकुमार दाई अब फेरि सुर्खेतको यात्रा तय गर्नुपर्ने भयो होइन? त्यही हो,
त्यही हो, अब हामी मात्रै जानु त होला नि, के के कसो हो, बच्चाहरू अहिले लानुपर्छ कि पर्दैन कि होइन, भोलि बुझौँ।
त्यो त बुझौँ, फेरि फोन गरौँ बुझौँ होइन। अहिले त अब उहाँहरू हाम्रै कामको लागि ठ्याक्क उता हाम्रै घरतिर तपाईँको घरतिर जानुभएको रहेछ होइन। खुसीको खबर है दर्शकबिन।
हजुर हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। अलिकति भए अस्ति त मन मरेको थियो, अहिले त अलिक मन जागेर पनि आएछ। हजुरहरूले हेर्दै अन्तिमसम्म हेरिदिनु होला, मलाई सहयोग सेवा गरिदिनु होला। म पनि केही मेरो पनि भोलि पर्सि बनेर ऊ भयो भने मैले पनि सारा दुखीहरूलाई सहयोग गर्नेछु भन्छु।
उहाँले पनि सहयोग गर्नुहुन्छ, उहाँ पनि राम्रो मनको मान्छे हुनुहुन्छ। तर उहाँको आज अलि अपडेट दामी राम्रो आउँदाखेरि चाहिँ खुसी लागिरहेछ क्या। अब विदेशको कुरामा भए पनि नभए पनि त्यो फेक डकुमेन्ट नै हो, त्यो फेक डकुमेन्ट नै हो भनेर त्यसलाई छोडेर सायद अब यहाँ हामी अब ओरिजिनल डकुमेन्टतिर हामी जाने कोसिसमा छौँ।
त्यो त्यतातिर नजाउँ, त्यो फेकै त हो नि त्यो।
हामी खोज्या खोजेछौँ, हाम्रो भिडियोहरू पनि प्रशासनबाट हेरिरहनु भएको छ होला, हेरिरहनु भएको छ भने तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। प्रशासन जिल्ला सुर्खेत जिल्ला प्रशासनलाई। हामी चाहिँ यहाँ हामीले काम गर्ने काम खोजिरहेछौँ, खोज्ने काम ए घुम्या घुमे, कहिले एमबिसी गयो, कहिले घर खोज्या, कहिले मान्छे खोज्या छ, खोज्या खोज्दैछौँ हामीले पनि होइन। अब चाहिँ हामी लगभग लगभग अब के छ त अनि एकछिन पर्ख्नु न,
हजुर
अनि के छ अब घर कहिले जाने त अनि?
अब भोलि कि पर्सितिर जानु होला नि, एकचोटि फोन आउँछ होला नि।
अब बुझेर मात्र जानु पऱ्यो। फोन आउँछ, तपाईँलाई फोन आउँछ अरे क्या उताबाटै, प्रशासनले फोन गर्छ भनेको छ नि त।
हो,
अब भोलि पर्सि पठाउने अरे उता, पर्सि पठाउने निकै पर्सि 2-3 दिनमा दिन्छ अरे।
भोलि बनाएपछि अनि पठाइदिनु हुन्छ नि त होइन। अनि पर्सि निकर्सी यस 2-3 दिनपछि जाँदा हुने रहेछ उहाँहरूले बोलाए।
अब भनेपछि त अर्को सोमबार मङ्गलबारतिर।
अब दाइलाई फोन गरेर तपाईँ बिहानै चाँडै पुग्नुहोस् रे भनिदिनु पऱ्यो अहिले, किनभने उहाँ गए पुगेछ। उता के भन्ने ठाउँ रे,
उनीहरू त नेटा खाल्टा कुरा।
होइन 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 दाइ के दाइ उता पर के भन्छ नि, ऊभन्दा नि उता रामघाटभन्दा पर के छिन्चुङ, छिन्चुङ गएको छ अरे, अघि जाँदै थियो।
दाइ कहाँ जानुभएको अरे? के भन्छ? रामघाट, छिन्चु, छिन्चु नजिकै हो त।
छिन्चुङबाट। अनि तपाईँ भोलि बिहानै जसरी गए जाँदै भनेर फोन गरिदिन्छ कि अहिले पछि सजिलो हुन्छ नि त छिटो गयो भने।
ए हो, ल ठिक छ दर्शकबिन। अब चाहिँ दाइको खुसीको खबर पनि आएको छ, प्रशासनले केही कार्यक्रमहरू गरिरहेको छ।
यस ठुलो दिदीहरू गयो जानुभएछ, सानो दिदी जानु नपरेछ नि त।
ए ठुलो दिदीहरू कहाँ जानुभएछ?
ठुलो दिदी भएको ठाउँमा चाहिँ हाम्रो मेन घरमा चाहिँ जानुभएको छ उहाँहरू।
ए त्यहाँ फेरि सबै सोधपुछ गर्नका लागि जानु।
सबै पहिलाको सबैले बयान दिने भनेको थियो नि त। अनि जतिचोटि आए पनि भन्दै थियो क्यारे हिजो त दिदीहरूले।
ए ए ल खुसीको खबर छ है, सबैजनाले भिडियोलाई अन्तिमसम्म हेरेर सेयर गर्नु, लाइक कमेन्ट सेयर फलो पनि गर्नु।
आयो।
पानी पनि पऱ्यो, सबैजनाले आजभोलि त खै माया पनि गर्न छोड्नु भयो राजकुमार दाइले, हो कि मलाई हो
हजुर ए माया गरिहाल्नुहुन्छ नि, अब भिडियो नदेखिराख्नु भयो होला नि त।
के हो कुरो हो? ए राजकुमार दाइको
अब अलि अस्ति अलिक केही दिन ग्याप गरियो है, अलिअलि काम पनि गरियो, घरमा त्यस्तै पानी परेको थियो, कतै बाहिर निक्लिनु पाइएन, काम गर्न जानु पनि पाइएन। अब मनमा ढुकढुक ढुकढुक भएर बस्नु परेको थियो। अहिले अलिकति भए पनि केही कुरा सुन्दाखेरि धेरै खुसी लाग्यो।
खुसी लागिरहेछ मलाई पनि, साह्रै खुसी लाग्छ, तपाईँहरूलाई पनि धेरै खुसी लाग्नेछ किन?
मेरो बच्चाहरूले पनि सुन्यो भने अलिक खुसी हुन्छ,
ए बच्चाहरूले पनि सुन्यो भने खुसी हुन्छ।
सुनाउनै पऱ्यो नि त होइन।
ए सुनाउनु पऱ्यो।
ल हस् त हजुर,
तपाईँ फेरि कहाँ हस्त हस्त नगर्नु न, अब नागरिकता बन्ने भएपछि तपाईँ हस्त भनिहाल्ने हो र।
आयो नि त पानी,
अब आए पनि के बसौँ न एकछिन।
आमै यस्तो पानी पऱ्यो त फेरि।
हस्, हामी पानी पनि पऱ्यो यहाँ अहिले, हामी अहिले यहाँ अलि अर्कै ठाउँमा छौँ, त्यही भएर यहाँ गुम्बाको छेउमा पानी पनि पऱ्यो। हामी यहाँबाट अब छुट्टिनुपर्छ भन्दै सबैजनाले भिडियो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, मेरो पनि हौसला बढाइदिनु होला भन्दै आजको यो भिडियोबाट छुट्टिन चाहन्छौँ। नागरिकता दाइको अब छिटै बन्नेछ र छिटै हामी जान्छौँ। प्रशासनहरूले चालिरहेको कदमहरूलाई म एकदमै सम्मान गर्न चाहन्छु, जिल्ला सुर्खेत जिल्ला प्रशासनलाई। धन्यवाद, नमस्ते।